परमेश्वर घण्टीदेव, संसारलाई खुसी पार्ने पनि तिमी, जित पनि तिम्रो, संसार उज्यालो बनाउने झललो बनाउने संसार बनाउने तिमी। जय घण्टी। अब त पल्लो घण्टीको दिन।
होइन है काका, समय पनि गइसक्यो होइन, बेला न कुबेला के 3 दिन 3 दिन गएर बजाएर खुस्क्यो कि के हो?
तेरै खोज्छ नि उहाँ घन्टीको जित भइरहेछ थाहा छैन। त्यही भएर घाँटीमा घन्टी, हातमा घन्टी, बिहान पूजा गर्दा घन्टी, बल्ल बल्ल घन्टी बजाउन पाइरहेको छु। अस्ति नै म घन्टी बजाएँ भनेर अरू अरू पार्टी आएर तँ त घन्टी पार्टी रहेछ भनेर झन्डै मारेनन्, घन्टी बजाउन दिएछन्। घन्टी बजाउन नपाएको त मैले कति 15 दिन भइसक्यो, बल्ल आज बजाउन पाएको छैन, मजाले बजाउँछु। जय घन्टी, जय बालेन। यति मात्रै हो र अब म चुपी उद्याउँछु। यो खोइ यो खोल्नु भएन कि यो घन्टी यहाँ राखेँ म, अब चुपी उद्याउँछु तँलाई किन भनेर तैँले थाहा पाउँदैनस्। अब म त तँलाई थाहा छैन, यी तँलाई थाहै नभएको कुरा म गर्दैछु। यी
होइन, यो बुढा बौलाउन आँट्यो कि क्या हो? ल होइन, यो छुरी चाहिँ किन घोटिरह भने अहिले चाहिँ?
यी तँलाई थाहा छैन, त्यो एउटा झाँक्रीले फागुनको 21 गते चुनाव भयो नि मेरो घाँटी काट्छु भनेको थियो, म त्यसलाई काट्न जान्छु। अनि त्यो एउटा बाहुनी बाहुनी जस्ती आइमाई थिए, झापामा बालेनले जित्यो भने म मेरो कान च्वाट्ट काटेर टिचिङमा गएर सिलाउँछु भनेको थिएँ। अनि के भनेको थाहा छ, सुन पनि बालेनलाई दिन्छु भनेको थिएँ।
अँ
अनि त्यही भएर यो चुप्पीले गएर त्यो आइमाईको कान च्वाइ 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 काटेर कोरेर खाने हो कि के गर्यो मलाई थाहा छैन, त्यो गर्न आए त्यो आइमाईको कान काट्छु।
有人。
अझ तँलाई चाहिँ एउटा कुरा थाहै छैन, त्यो एउटा बुढो बुढो मान्छे चाहिँ नि बालेनले जित्यो भने म बालेनको गु खान्छु भन्थ्यो।
के कुरा?
हो, त्यो मान्छेलाई म बालेनलाई हगाएर गु खुवाउन लान्छु, त्यो तर म भएर।
ल ल ल,
अनि त्यो झाँक्रीले चाहिँ यसो पनि भनेको थियो, फागुनको 21 चुनाव पनि मेरो मुखमा मुत्यो भन्थ्यो। त्यो त्यसमा म मुत्ने चाहिँ को नि?
ए त्यसो भनेको थियो त्यसले? त्यसो भए त्यसको मुखमा गएर मुत्नु चाहिँ म गएर मुतिदिन्छु है काका।
त्यो झाँक्रीमा त मुत्ने है त, त मुत्ने।
ल मै मुतिदिन्छु ल।
अनि फेरि अर्को एउटा आइमाई पनि थिए, त्यो चस्मा लाग्थ्यो ढ्याम्म पारेर, त्यसले बालेनले जित्यो भने, घन्टी बाले जित्यो भने म यो नेपालमा बस्दिनँ भनेर भनेको थिएँ।
अँ अँ
अब त्यसलाई गएर लखनऊ जान पर्यो, तँलाई असत्तिनी अलक्षिणी त भागिहाल भनेर त्यसलाई लखनऊ जान पर्यो। अब त्यो झाँक्रीलाई झाँक्री मुखमा मुत्ने त बालेनलाई हगाएर गु खुवाउने पनि गु खुवाउनु पर्यो, तर म जाने। अब त्यो चस्मा लाउने आइमाईलाई नेपालमा डाँडा ल हिँड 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 ल हिँड हिँड।
ल जाऊँ न।